अपमान गर्नेतिर नजाउँ।
गणतन्त्रले आजसम्म कुनै पनि देशलाई भलो गरेको चाहिँ मैले देखाएको छैन। कता राजतन्त्र हो नि?
राजतन्त्रले के फाइदा गर्छ तपाईँले भन्नुहोस् न त। राजतन्त्रले के फाइदा गर्यो?
राजतन्त्र अरे यार के फाइदा गरेन? किङडम अफ नेपाल भन्दाखेरि यस्तो छाती खोलेर जाइन्थ्यो एयरपोर्टमा, वल्ला वल्ला लाजिम इन्ता फी आधा हुकुमत आइ आना फी हुकुमत।
केही व्यक्तिले गर्थ्यो होला,
अहिले गएर के भन्छ, तपाईँले नेपाली पासपोर्ट लगेर त्यहाँ कतारको इमिग्रेसन एरियामा यसो राखिदिनु, एलएलपिपी लेखिदिन्छ। त्यसको फुल फर्म तपाईँलाई थाहा छ?
बताउनुहोस् न तपाईँले।
एलएलपिपी लेबर लिगल पासपोर्ट अरे। नेपाल देशमा इन्जिनियरै एउटा जन्मेर इन्जिनियरको भिसा लिएर कतार गयो भने त्यो मऱ्यो भने त्यसलाई लेबर सोर्स पाउँछ। यार कुन चाहिँ पासपोर्टको कुरो गर्नुहुन्छ तपाईँ? म शेर्पा सरकारको पासपोर्ट बोकेर जाँदा किङडम अफ नेपाल बोकेको पासपोर्ट हुँदाखेरि के भन्छ थाहा छ? यो त हुकुमतको मान्छे पो रहेछ, यो साइडबाट तेरो एन्ट्री भनेर खुद मलाई गराएको छ। मेरो तिनवटा पासपोर्ट हो, पहिला 5 वर्ष हातले लेखेको थियो, त्यसको दोस्रो पनि हातले लेखेको थियो, अहिले मेरो एमआरपी हो होइन। अहिलेको पासपोर्ट लिएर हल्ला याल खाली लिन्छ रो भन्छ एलएलपिपी सब।